Hi everyone, welcome back to my YouTube channel. हजुरलाई फेरि पनि स्वागत छ मेरो न्यू डे भ्लगमा। आज चाहिँ हामी घरको जान सबैजना यहाँ माथि पिजीमा खाना खान आएको। अनि त्यही हो, आज चाहिँ म पिजीको खाना खान आएको भिडियो बनाउँदैछु, हेरिदिनु होला अन्तिमसम्म, साथ सपोर्ट गरिदिनु होला है त। यो चाहिँ करेला पकाउँदैछौँ हामी। त्यही हो, अनि म चाहिँ अलिक ब्याक क्यामेराबाट खिच्न आउँदैन।
आज मामाको छोरी आएको, मेरो त सानैदेखिको साथी। सानै।
अनि हामी चाहिँ?
नभन फेरि।
अनि हामी चाहिँ, हामी?
तिनीहरू मामाको नातिनी बुहारीहरू नि।
हामी चाहिँ भात खान लागेको।
ल,
साथी बिर कैंचा बाउरी खबै निम्ति। मको हालेको न, स्याहार हो न, करेला, काउली, जम्मै हो न।
ल, ल,
ल। हिम कैंचा बाउरी खबा।
ल्याउनु त नि।
खायो है हामी।
ल, ल, खानु।
ल, चयो दाइ। अनि है साथी पनि दिनु यही।
ल, कान्छा,
अलि उज्यालो नआएको किन हो?
किरा बाबु मना तो लहेम कलि।
ए, बोकै थोबी।
ल्याउनु, म काट्छु।
न, दिए। मैले काटिदिउँ ल नि।
काट्नु त नि।
खास मिठो त छैन।
घरकै हो?
हो।
ए।
यो अब मोरङ लागा भएर, भएर ततापुती भयो कि।
कर्‍याङ, कर्‍याङ कर्‍याङ ल न, त्यो गुदी।
न, सार्दा।
त्यो कुमारको बुढी के हो?
दाजुमाइलाई सबै।
अनि त्यो रामुवा भाइ कुमार साइलो।
रामुको बुढी चाहिँ उसको आजको छोरी।
मैले चाहिँ खाएर सकाइसकेको छु।
त्यो साइलो नेपाली लाउरे हो, त्यसको बुढी पनि नौरु हो कि राम्ची हो, यो नातोबाट नि त। त्यसो भएर हो।
साह्रै मिठो भयो।
एकदम मिठो।
मिठो नभए नि भयो।
लट्टे पकाउने भन्थ्यो, दियाले खान्न कि खान्न भन्यो।
घाँटी दुख्छ कि?
है?
चिल्लो हुन्छ नि त।
बिहेमा आता त आता भनेको रे, के भन्छ पकाएन।
उज्यालोमै गएको।
बालिदिन्छ कहिलेकाहीँ त, ढुङ्गा थुनिदिने यताउति गरिदिन्छ।
बाहिरै भए त आफूलाई पनि डर हुन्छ नि।
ऊ त्यो गाईपट्टि एउटा बल्ब छ कि झ्याल बाहिर निकालेको, त्यो आएपछि अब कतिखेर आउँछ गाई दुहुन्छ।
हुँदाखेरि बाल्छ। बाल्दा आएन।
राति 12-1 बजे नि।
त्यतिखेर आएर।
यस्तरी देखाइदिनु पऱ्यो कि।
तर बत्ती हाम्रो छ रे, बाल्दा आएन।
हाम्रो आमाले कति खाएको भनिरहोस् न कान्छीले।
के अरे?
हाम्रो आमाले खाइराखेछ भनिरहेको छ कान्छीले।
ल, नहाल्दे। ए, कति मैलोरी बसेको भन्छ।
गाउँघरमा यस्तै त अनि हामी पनि त्यस्तै मैलो भएर बस्यो नि।
मैलै हुन्छ नि।
हलक्क बस्न पाउँदैन।
अनि भर्दै हो माटो भेट्दै जाऊ।
त्यो छिन्डाएर नि कति रमाइलो भएको आएको यहाँ। सुरु सुरुमा मामा घर जाँदाखेरि
डराउने कुना आफ्नै डाँडालाई म खैरो त सेतो।
हामीले त खासोको बिरालो हराइगयो।
तिनले रङ्ग मैले आफ्नो ठाउँमा अलि सेतो छ मेरो।
अब सुत्छ भने ढोका लगाएको ऐना देखाएर बस्ने भोलि बिहान।
Guys, today is the next day. अनि हिजो बेलुका चाहिँ हामी फुपू घर खाना खाएर आएर चाहिँ सुत्यो। अनि सुतेर अनि आएको भिडियो चाहिँ गरेनौँ हामीले, अनि किनकि रात परिसकेको थियो। अनि हामी चाहिँ 10:30 बजीतिर आएर सुत्यौँ। अनि आज चाहिँ यही हो। अनि हामी चाहिँ आज कोदो रोप्न आएको, खानासाना खाएर अहिले चाहिँ 11 बजेको छ। अनि अहिले चाहिँ अलि घाम लाग्ला जस्तो भएछ कि हिजो र अस्ति त दिनभरि पानी परेको। अनि त्यही हो, हाम्रो त्यत्रो खेतला थियो। अनि हामीले अनि पानी पर्दा त मेलो नि सर्दैन नि त, अनि त्यो भएर अलिक झ्याउ हुन्छ। अनि आज चाहिँ हामी रोप्न गइरहेको छौँ, दिदी, फुपू अनि फाने अनि म चारजना भएर रोप्न लागेको घरको जानमा त। अनि जुठे मामा हुनुहुन्छ, मामाले चाहिँ जिलाउनु भएको छ। अनि त्यही हो, भिडियो स्टार्ट गरिसकेको छु, अन्तिमसम्म हेरिदिनु होला। भिडियो बनाएको त कामी जुठे मामा हाँसेर औ आउनुहुन्छ फुपू दिदीहरू। अब यहाँ रोप्ने हो हामी। हिजो चाहिँ अस्ति चाहिँ हामीले ठुलो गराएर त्यो अनि उयो माथिको सानो सुर्को गऱ्यौँ। अनि त्यही हो, अझ बिउ बोकेर आएको, अब बिउ लिएर जान्छ है त। अस्ति ठुलो गरामा रोप्ने बेलामा चाहिँ पानी परेर भिडियो राम्रोसँग बनाउन पाएनौँ। त्यही हो, आज चाहिँ हामी यो र यो तिनवटा भ्याउने भनेर कसेको छौँ। भोलि चाहिँ दिदीहरू फुपूहरू घर जानुहुन्छ। यतै राखौँ बिउ। कस्तो हिलो भएछ है छ्या पानी परेर। अँ त नि। हाम्रो कोदो रोप्ने खेतालाहरू। म यहीँबाट रोपौँ? फराकिलो भयो? फराकिलो भयो? खिदियो। ल, म छेउमा बस्छ। ल। यहाँ त नि। उयो तल।
होइन, पहिला बोइ पालो क्याइ मलाई
फेरि छुइलै बने बा।
बिहानै थालिसकेको मेलो हो कि केही नि हुन्न। हामीले चाहिँ यो गरा सकिसकेको छौँ। अहिले लिएर जाउँला कि नफाल्नु एकै ठाउँमा? घोडा झन् छिटो हुन पर्ने हो त। लमक लमक हिँड्छ।
के को कुखुरा बात मारेको?
खै फुपू, म जानु पर्यो तल।
नाइलाई फोन आयो।
ए, यालो?
अनि त्यो चल्ला लगाइदिए माथि।
छत्री त कुन देशबाट ल्याएको यस्तो?
जापानबाट।
हुन नि हो, त्यो त होइन र।
हो?
हो, राधाले ल्याएको पहिले।
ए, जापानको टोपी।
जापानको।
राम्रो थियो नि पहिले त। पछि पछि त ए, पानी।
अझ यो झ्याप्प त भइ भयो भने करमुल जस्तो। यहाँ पछाडि ढाक्ने के?
बच्चाहरूले ओढ्ने जस्तो।
होइन,
ल साथी साथीले मेलो गर्नु।
ल ल ल ल, मेलो ल सानो अँ, तनी गर तनी।
अघि नै मैले गरेको हो।
बाँदर भाग्नु।
तपाईँ पनि बाँदर हो?
सबै बाँदर, यहाँ त तिनवटा पो रहेछ बाँदर त।
तिनवटा बाँदर।
च्यातिदिन्छ क्या तपाईँहरूलाई?
अँ।
हामीभन्दा कति हो, 24 वर्षले सानो हो।
12।
12मा होला नि।
12ले होला नि।
12ले सानो।
24ले त होइन।
12मा फेरि दियाहरू आएको।
मेरो 12मा।
24मा होला नि, के 12 हुन्थ्यो?
है बा, अनि पाथेकैली र सानोमा गए 12।
24मा।
24मा आएको हो दिदीको होला। हामी अगाडिबाट लैजाऊँ।
24मा त कति भएर?
खाँदै हिँड्यो क्या हो। अझै फ्याल्नु ध्या, बाहुलो भयो।
गएर आउनु पर्ला आज। फेरि
अहिले चाहिँ म यहाँ मासु पकाउँदैछु। हाम्रो चाहिँ आज कोदो रोपेर सक्यो। अनि आज चाहिँ हामी मैदार खाने हो होइन। अनि माथिको फुपूलाई पनि बोलाएको छौँ हामीले आज खाना खानको लागि। म चाहिँ यहाँ मासु भुट्दैछु, घरकै कुखुराको मासु हो। अनि त्यही हो, मैले चाहिँ भर्खरै गर्दैछु ल साथीहरू। अनि हेरिदिनु होला, इन्जोय गरिदिनु होला। यहाँ तामाको तामा नि हामीले यहाँ के भन्छ अरे बोइल गरेर राखेको, अनि तामाको तरकारी पनि पकाउँछौँ होइन। अनि यहाँ चाहिँ छ नि त, अनि अँध्यारो छ नि त, त्यही भएर चाहिँ मैले भिडियो ब्याक क्यामेरा मात्रै गरेको। अनि त्यो मलाई चाहिँ ब्याक क्यामेराबाट भिडियो खासै गर्न आउँदैन। अनि हाम्रो कोदो रोपेर चाहिँ फाइनल्ली सक्यो। अनि त्यो भोलिबाट चाहिँ काम सक्यो, चाहिँ भोलिबाट चाहिँ बस्न पाइन्छ दिउँसोमा नि। त्यही हो। चाहिँ हामी चाहिँ आज खाँदैछौँ, तामाको चटनी बनाउँदैछौँ। हामी चाहिँ यहाँ ढेँडो ओराल्दैछौँ है साथीहरू। हुन्न देखि।
ढेँडो।
ढेँडो।
अर्ग्यानिक।
अर्ग्यानिक। यहाँ फुपूले ओराल्नु पर्छ।
ढेँडो खान आऊ है सबैजना, गाउँघरको ढेँडो।
मैले त अघि यस्तो ओराल्नै आउन्न कि। होइन, मस्काउन आउँदैन कि, यस्तो गर्न त आउँछ, मस्काउन आउँदैन कि।
पहिला यो डल्ला पोल्नुपर्छ कि। यो अलि राम्रो रहेछ।
के दाबिलो?
बियर पनि छ।
ल यहाँ हामी चाहिँ अब ढेँडो र तामाको अचार अनि मासुको झोल खान लाग्यो है। कस्तो भयो भनिदिनु न ल।
एकदम मिठो।
साह्रै मिठो भएछ।
खान लाग्छ है गाइज हो।
गाइज।
मिठो भएछ। कति मिठो दियाले बनाएको, दियाले बनाएको तरकारी कति मिठो हो।
मिठो नभए नि भनिदिएको भन्नु न भिडियोमा, त्यही हो साथीहरू, त्यही बुझ्नुहोस्।
बेसरी मिठो भएछ।
ढेँडो खाएको नौनी जस्तो भयो।
यसलाई त्यो गोलो बड्कोमा भात दिने भनेको मैले।
यो मासु गन्ध पाखा अनि के खान्छ त नि यसले?
मासु र झोल हालिदियो।
ए, धेरै पर्ने हो।
अब म नि खान्छु।
खा खा।
अनि साथीहरू, अनि हिजो चाहिँ हामी रात धेरै भइसकेको थियो। अनि खानासाना खाएर सुत्दाखेरि 11:30 भइसकेको थियो। अनि त्यही हो, मैले हिजो भिडियो बनाइनँ। अनि म हजुरहरूलाई के देखाउन लागेको भने हाम्रो पिम्पल आएछ। म चाहिँ भर्खरै घाँस काटेर आएको कि, अनि
देख्न सक्नुहुन्छ है साथीहरू, यहाँ चाहिँ चराको गुर रहेछ होइन, बच्चा पनि बिचरा सानो रहेछ। अहिले त मन्टै निकालेन त। के चरा हो भन्ने मलाई त थाहा भएन है। अहिले चाहिँ माउ पनि आएर बसेको रहेछ। म चाहिँ यहाँ खसीहरूलाई कुरो दिएको। क्यामेरा। ए काले खा। यो दुइटै हाम्रो चाहिँ खसीहरू है, अस्ति कति सानो थियो, अहिले यत्रो भइसक्यो। कित्रिक्क भएको। दसैँको लागि चाहियो भने सम्पर्क गर्नु होला है गाइजहरू। दसैँमा बेच्ने हो हामी चाहिँ खसीहरू। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो, नेक्स्ट भिडियोमा भेट्नुपर्छ ल, बाई।